केही भयो भनेदेखि कन्डम लगाएर गर्ने कि नभए तँलाई नानी नहुने दबाई म खुवाउँछु भनेर भन्नुभएको। मेरी छोरीले रुँदै मसँग भने किन यो कुरा मैले हजुरबाको टर्चर, आमाले गाउँमा बेइज्जत गरिदिएको हजुरहरूले सुन्न सक्नुहुन्छ, म्यासेज छ। मलाई मेरो हजुरबा हजुरआमाले पनि साथ दिएनन्, मेरो मामाहरूले पनि मलाई कसैले पनि साथ दिएनन्। म मर्छु भनेर मर्नुको 2 दिन 3 दिन अगाडिको म्यासेज छ मसँग। यो मोबाइलमा
म्यासेज देखाइदिनु हामीलाई त्यहीँबाट।
म्यासेज यो मोबाइलमा खोलेर हेरेर मेरो छोरीको स्वर सुन्यो भने मेरो मक्का फुटेर आउँछ। मेरो एउटै छोरी हो, छोरा भने पनि छोरी भने पनि त्यही एउटै हो। म्यासेज छ, ऊ खड्कबहादुरको बुहारीसँग सेयर गरेको म्यासेज त्यो पुरै छ। छोरीसँग बोलेको म हजुरहरूलाई सेयर गर्छु, अहिले पनि सुनाउन सक्छु।
हुन्छ, भोइस पनि छ, भोइस छ, हामी बिचमा कुरा गर्छौँ, त्यसपछि के भयो भनिदिनु न।
त्यहाँदेखि मैले आउँछु भनेर फकाएर बसेको थिएँ। असारकै कुरा हो, हजुरबाले त्यसो गरेको त्यसको महिना 15 दिनमा आमाले बेइज्जत गरेपछि गाउँभरि बेइज्जत भयो, मुख देखाएर हिँड्ने ठाउँ भएन मेरो छोरीलाई मरी।
कस्तो उहाँको हजुरआमाले हो?
मरेर पनि कसैले साथ दिएन, सबैले घुकाए, इज्जत गयो, यो मरे पनि हुन्छ भने सबैले। घरकै मान्छेले पनि कसैले वास्ता गर्दैनन्। केही पनि हुँदैन भनेर यसरी छाती समाइदिनु भयो। अनि छाती समाउँदा समाएर जबरजस्ती गर्न खोज्दाखेरि मेरी छोरीले यस्तो गर्नु हुँदैन, म सबैलाई भनिदिउँ भनेर मेरी छोरीले भन्दाखेरि सर के भन्छ सबैलाई सुन्नुहोस् भने तेरो त इज्जत जान्छ नि, मेरो के इज्जत जान्छ र, त छोरी मान्छे होस् म छोरा मान्छे, मेरो इज्जत जाँदैन, केही हुँदैन गर्दाखेरि आज आफ्नै हजुर गर्नुभएको।
आफ्नै हजुरबा हो तपाईँको? तपाईँको छोरीलाई चाहिँ उहाँले त्यस्तो बारम्बार प्रयास गर्नुभयो। अनि विदेश तपाईँ कुन ठाउँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
म कतार गरेको छु। मेरै घरको हजुरआमाले रक्सीको तालमा बोलेकी, रक्सी र बियरमा बोलेकी छ, यहाँ के छ प्रुफ भनेर भन्छन्। आओ को को सुन्नु छ मसँग प्रुफ हेर्न र सुन्न, सामुने आओ, के रहेछ प्रुफ भनेर कसैले भन्छ र उयो गर्छ भने प्रुफ सुन्न आओ। त्यसै रक्सीको तालमा मरेको रक्सी खाएर बोलेर गरेर हिँडे।
दर्शकबिन, अहिले हामी तपाईँहरूलाई झापामा लगेर गएका छौँ, जहाँ एकजना आफ्नै नातिनीलाई चाहिँ आफ्नै हजुरबाले चाहिँ जबरजस्ती करणीको चाहिँ प्रयास पश्चात चाहिँ आफ्नै नातिनी चाहिँ यो घरमा झुन्डिएर मरेको खबरहरू हामीले पाइरहेका छौँ। वास्तवमै के हो सत्य तथ्य घटना हामीले आज हामी दीप्ति रसाइलीको यो घरमा हामीले तपाईँहरूलाई लगेर गएका छौँ। एकजना दीप्ति रसाइलीको यो घरमा झुन्डिएर मृत्यु भएको थियो, उहाँको आमालाई हामीले ल्याएर आएका छौँ। आज हामी तपाईँहरूमाझ हामी उहाँको आमालाई हाम्रो अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। हामी म बिरु लिम्बू। यति बेला तपाईँहरू विभिन्न अनलाइन टेलिभिजनबाट हेरेर एकसाथ हामीलाई साथ दिइराख्नु भएको छ। सबैभन्दा पहिला हामी दीप्ति रसाइलीको आमासँग हामी जोडिन चाहन्छौँ। आमा नमस्ते, हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
नमस्कार, कल्पना विश्वकर्मा।
तपाईँको छोरीको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ छोरीको के कसरी चाहिँ छोरीले आत्महत्या गरिन्, यो विषयमा हामीलाई हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
सर, मैले धेरै वर्ष भयो, म 5 वर्ष भयो विदेश बसेको। छोड्दै यहीँ छोडेर गएको थिएँ। मेरो बालखा छोरी मेरो हजुर मेरो बाबुआमाको साथमा छोडेर गएको हो। म छुट्टी आउँदै जाँदै गर्थेँ। त्यहाँदेखिको अहिले यो असारको कुरा हो। छोरीले मसँग रुँदै बारम्बार भन्थिन्, म्यासेज पनि छ मसँग एक दुईवटा। भएन, खड्कबहादुरले चाहिँ मेरो छोरीलाई पटक पटक बलात्कार गर्न खोजिएको। रात दिन मेरी छोरीले रुँदै भन्थिन्। पहिले नुहाएर मेरी छोरी कोठामा बसिराखेर मोबाइल खेलाउँदै गर्दाखेरि खड्कबहादुरले आएर कुममा हात राख्नुभयो। कुममा हात राखिसकेपछि के गरेको फुपा भनेर मेरो छोरीले यसरी हात यसरी हटाउँदाखेरि केही गरेको होइन, के हुन्छ के हुन्छ, केही पनि केही हुँदैन, यस्तो गर्दा के हुन्छ र भनेर के भन्छ उहाँ फुपाले भन्नुभयो, मेरो हजुरबाले। त्यहाँदेखि अर्कोपल्ट पनि केही पनि हुँदैन भनेर यसरी छाती समाइदिनु भयो। अनि छाती समाउँदा समाएर जबरजस्ती गर्न खोज्दाखेरि मेरी छोरीले यस्तो गर्नु हुँदैन, म सबैलाई भनिदिउँ भनेर मेरी छोरीले भन्दाखेरि सर के भन्छ सबैलाई सुन्नुहोस् भने तेरो त इज्जत जान्छ नि, मेरो के इज्जत जान्छ र, त छोरी मान्छे होस् म छोरा मान्छे, मेरो इज्जत जाँदैन, केही हुँदैन गर्दाखेरि गरौँ भनेर भन्नुभएको छ। आ हुँदैन फुपा, यस्तो नगर्नु है, म भन्छु भनेर फेरि मेरी छोरीले भन्दा केही हुँदैन, त्यस्तो केही भयो भनेदेखि कन्डम लगाएर गर्ने कि नभए तँलाई नानी नहुने दबाई म खुवाउँछु भनेर भन्नुभएको। मेरी छोरीले रुँदै मसँग भने किन यो कुरा मैले छोरीलाई भने ठिकै छ म फुपूलाई फोन गरेर भनौँ भन्दाखेरि नभन्नु फुपू, दुई घर मिलेर काँचै खान्छन् मलाई, यो कुरा भन्नुभयो भने त्यसै त मलाई देख्न सक्दैनन्, तीमाथि पनि यस्तो यस्तो कुराहरू भन्नुभयो भनेदेखि मलाई मार्छन्, म त मरे पनि हुन्छ, यदि तपाईँले भन्नुभयो भनेदेखि म मर्छु भनेर मेरी छोरीले भन्थिन्।
कि हजुरलाई यो कलमा भनेको छोरीले कि मेसेजमा?
हजुर, कलमा भनेको।
खड्ग प्रसाद भनेको चाहिँ, खड्गबहादुर भनेको चाहिँ को हुनुहुन्छ उहाँ?
खड्गबहादुर मेरो हजुरबा।
तपाईँको हजुरबा के थरी हुनुहुन्छ उहाँ चाहिँ?
हजुरबा कामी नै विश्व।
ए, हामी थोरै जोडौँ न।
कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँको उमेर त खोइ सर कति थाहा नै,
लगभग अन्दाजी?
आफ्नै आफ्नै हजुरबा हो तपाईँको?
आज आफ्नै हजुर गर्नुभएको, गर्नुभएको।
तपाईँको छोरीलाई चाहिँ उहाँले त्यस्तो बारम्बार प्रयास गर्नुभयो। अनि विदेश तपाईँ कुन ठाउँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
म कतारमा थिएँ सर।
कतारमा हुँदाखेरि अरू के के भन्नुहुन्थ्यो छोरीले?
हजुर। अनि त्यहाँदेखि फेरि त्यतिकै गरेर मैले थुमथुमाएर छोरीलाई फकाइ फुस्लाई गरेर राखेको थिएँ। अनि मेरो आमा घरको मेरो कान्छी आमा, मेरो मम्मी बितेर मेरो आमा कान्छी आमा लिएको, ऊ आमाले चाहिँ गाउँमा हुनुहुन्छ एकजना सुषमा भाउजू, सुषमा भाउजूसँग मेरी छोरीको कुरा मेरो आमाले सुषमा भाउजूसँग भनेको, उसको छोराले सुनेर उसको छोराले अब कसलाई भन्ने त्यो थाहा भएन। अनि त्यसरी गाउँभरि भेला बनाएछन्। अनि मेरी छोरी एकदम रुँदै मलाई फोन गरिन्, म ड्युटीमै थिएँ, बोल्न पनि नपाउने। त्यहाँदेखिको मैले 5 मिनट जान्छु भनेर म टोइलेटमा गएर लुकेर मैले फोन गरेँ। गर्दाखेरि मलाई यस्तो यस्तो भन्दैछन् आमाले, यस्तो यस्तो भनेर के भन्छ उसकै खड्कबहादुरको छोरा जेठो छोरासँग सुतेर उठेर हिँडेको दुईवटा तिनवटा बच्चा फालेर बसिरहेछ यो भनेर आमाले गाउँभरि कुरा सुनाएछन्। म मर्छु भनेर भने। त्यहाँ मैले छोरीको फोन चटक्क काटेर म सिधै उसको जेठो छोरालाई फोन गरेँ। त दारेले त्यो बाउले पनि मेरी छोरीलाई पक्रिन खोज्ने, त पनि मेरी छोरीलाई यस्तो गर्ने कि खोजेको भनेर मैले डाइरेक्ट काका हो, मेरो कान्छा काका हो, काका हुन्, मैले दारे तैँले पनि मेरी छोरीलाई यस्तो गरेको रहेछस् भनेर मैले रुँदै फोन गरेँ। फोन गरेपछि उनीहरूको बुढाबुढीलाई मेरी छोरी मरी भने तिमीहरूको जिम्मा भनेर मैले उहाँबाट फोन गरेर यहाँ पठाएँ। पठाउँदाखेरि मैले कतिपल्ट फोनमा कुरा गर्न खोजेँ आमासँग, आमा किन यस्तो कुरा भन्यौ मेरी छोरीलाई, हो हो भने हो भन, होइन भने होइन भन्न भन्दाखेरि मेरो आमा भागिन्। राति अब 2-3 घन्टासम्म सबै गाउँका मान्छे सबैजना बसेर त्यहाँनिर देउरानीको घरमा मिटिङहरू राखेको थियो सर। मिटिङको दिन त्यो दिन राति भागिन्, त्यो दिन सबै आफ्नो आफ्नो घर गयो। अब झगडाहरू पनि अलिअलि भयो। छोरीले मलाई अब छोरीसँग बोलिराखेको थियो, त्यसरी कुरा गरेँ। भोलिपल्ट फेरि आउँदाखेरि मैले भनेकै होइन भनेर भनिन्, उहाँको इन्टरभ्यू लिनुपर्छ। उसको जेठो छोरा आउने अरे यहाँनिर घरमा, रात दिन के भन्छ यहीँ सुत्ने, यहीँ खाने, यहीँ पकाउने सबै थोक गर्ने अरे। त्यत्रो हुँदा हुँदै, त्यत्रो सबैलाई थाहा हुँदा हुँदै पनि छोरासँगको व्यवहार मलाई चाहिँ सुनाएनन् सर।
हामी थोरै जोडौँ न। तपाईँले अनि त्यस पश्चात चाहिँ फोन गर्नुभयो, उहाँको छोरालाई फोन गर्दाखेरि उहाँले के भन्नुभयो?
म जान्छु कसले भनेको रहेछ सोध्छु भनेर त्यो एकजना सानो भाइ छ, त्यो भाइलाई सोधी खोजी गरेछन्। अनि त्यो भाइले भनिरहेछ, इलाकामा पनि दिइरहेछ, हो ठुलो मम्मीहरू दुईजनाले कुरा गरेको, ठुलो मेरो मम्मी र के भन्छ तपाईँको मम्मीले कुरा गरेको हो, मैले सुनेको भनेर भाइले भने।
दीप्ति कति वर्षकी थिइन् त्यति बेला?
मेरी छोरी 17 वर्षको छ।
17 वर्षकी छोरी। अनि दीप्तिको चाहिँ अन्त्यमा दीप्तिले कसरी आत्महत्या गरिन् त्यस पश्चात?
मेरी छोरी आत्महत्या गर्नुको कारण टर्चरले हो सर। हजुरबाको टर्चर, आमाले गाउँमा बेइज्जत गरिदिएको, हजुरहरूले सुन्न सक्नुहुन्छ, मेसेज छ। मलाई मेरो हजुरबा हजुरआमाले पनि साथ दिएनन्, मेरो मामाहरूले पनि मलाई कसैले पनि साथ दिएनन्। म मर्छु भनेर मर्नुको 2 दिन 3 दिन अगाडिको मेसेज छ मसँग। यो मोबाइलमा मेसेज यो मोबाइलमा खोलेर हेरेर मेरो छोरीको स्वर सुन्यो भने मेरो मक्का फुटेर आउँछ।
मेसेज देखाइदिनु न हामीलाई क्यामेरा।
मेरो एउटै छोरी हो, छोरा भने पनि छोरी भने पनि त्यही एउटै हो। मेसेज छ, ऊ खड्गबहादुरको बुहारीसँग सेयर गरेको मेसेज चाहिँ पुरै छ। छोरीसँग बोलेको म हजुरहरूलाई सेयर गर्छु, अहिले पनि सुनाउन सक्छु।
हुन्छ, भोइस पनि छ, भोइस छ, हामी बिचमा कुरा गर्छौँ। त्यस पश्चात के भयो भनिदिनु न।
त्यहाँदेखि मैले छोरीलाई फकाइ फुस्लाई नै गरेर राखेको थिएँ, भाडामा राख्छु नि त, भाडामा बस्छु मम्मी, यहाँ बस्न सक्दिनँ, यिनीहरूको अत्याचारले भने मेरो छोरीले। मैले एक बढेकी छोरी एक्लै कहाँ राख्नु भने, तपाईँ आउनु भने आउनु, नभए म त मर्छु भन्थेँ। बन्दको बेलामा आउन पनि सकेन, सबै लकडाउन थियो। मैले पेपर पनि हालेको छु, मेरो साथमा पेपर पनि छ। म छुट्टी मिलाएर आउँछु भनेर फकाएर बसेको थिएँ। अचारकै कुरा हजुरबाले त्यसो गरेको, त्यसको महिना 15 दिनमा आमाले बेइज्जत गरेपछि गाउँभरि बेइज्जत भयो, मुख देखाएर हिँड्ने ठाउँ भएन मेरो छोरीलाई।
कस्तो उहाँको आफ्नो हजुरआमा नै हो।
मरेर पनि कसैले साथ दिएन, सबैले कुकाए, इज्जत गयो, यो मरे पनि हुन्छ भने सबैले। घरकै मान्छेले पनि कसैले वास्ता गर्दैनन्। मेरो छोरी बालाका छोरी मैले छोडेर गएको थिएँ, छोरा भने पनि छोरी भने पनि मेरो त्यही एउटै थिए। मलाई अफुतले बनाए, मेरो काख रित्तो बनाए, मलाई कति झल्को आउँछ। हजारौँ म्यासेज छन् मेरो मोबाइलमा छोरीले पठाएको सुन्दा मलाई, म आमा हो, मलाई कसरी थामेर बसेको छु। कोही छैन मेरो अघि पछि, आफ्नो आफन्त भनेर माइती भनेर माइती नै कलाकार निक्ले।
यिनीहरूको अत्याचारले मरेको हो मेरो छोरी, त्यसरी मरेको होइन। मामाले मोबाइल खोसेको कारणले मरेको भनेको छ, त्यो पनि मसँग सबै प्रुफ छ सर। मैले सोधेको छु छोरीलाई म्यासेजमा, मामाले मोबाइल माग्यो भनेर रोक्दैछस् नानी भन्दा होइन, मामाले मोबाइल खोसेको मागेको कारणले होइन, मलाई सबैको टर्चरले हो। म बस्न सक्दिनँ, छिटो आउनु मम्मी भन्थे। हजुरलाई देखाएँ, पुलिस थाना सबैतिर देखाइसकेँ, पक्रेर लग्यो अस्ति 90 दिनमा एक महिनामा डलौटीमा निक्लिहालेँ। पैसा हुँदा सबै थोक हुँदो रहेछ, पैसा नहुनेको केही पनि छैन। मैले कति पकाएर सम्झाएर राखेको थिएँ नि, बस्छु भन्थेँ, बिहा गर्दिनँ केटा पनि मङ्गलबारीमा हेरेको थिएँ मैले, आएर बिहा गर्छु नानी भनेको थिएँ, ल भन्दै थिएँ। कोही केटा छन् मन पराएको छ भनेदेखि भन भन्थे, छैन जस्तालाई दिनुहुन्छ त्यस्तैसँग जान्छु। मामालाई पनि घरबाट नि बिहा गर्दिनँ, मलाई कोठीबाट बिहा गर्दिनँ भन्थेँ। लास्टमा मेरो छोरी कोठीमै पोल्ने। एउटा सन्तान सानडाँडाबारीबाट म मर्दै बाँच्दै गरेर कसरी आइपुगेँ छोरीको मुख हेर्न। त्यो छोरी पनि बाक्सामा कुहिराखेको थिएँ। मेरो आमाले के कारणले त्यस्तो भनेको छ, देखेर भनेको हो कि नदेखेर भनेको, उहाँहरूलाई पनि सोधिदिनु पर्यो सर। राम्रोसँगले मेरो छोरीको आत्माले शान्ति पाओस्, मेरो छोरीले न्याय पाओस्, मेरो छोरीले न्याय पाओस्, मेरो आत्माको शान्ति होला भनेर म आज यहाँसम्म आइपुगेको छु। अघि पछि मेरो कोही छैन। हिजो मैले लास्ट भिडियो हेरेको छु, मेरै घरको हजुरआमाले रक्सीको तालमा बोलेकी, रक्सी र बियरमा बोलेकी छ, यहाँ के छ प्रुफ भनेर भन्छन्। आओ, को को सुन्नु छ मसँग प्रुफ हेर्न र सुन्न, सामुने आओ, के रहेछ प्रुफ भनेर कसैले भन्छ र उयो गर्छ भने प्रुफ सुन्न आओ। त्यसै रक्सीको तालमा मरेको, रक्सी खाएर बोलेर गरेर हिँडे कि मिडियातिर बोला कि पुलिस थानातिर मातेर जान्छ नभन्नु कसैले। मेरा जस्ता छोरी अरूका पनि छन्, मेरो छोरी मरेको छ सबैका, मेरा जस्ता छोरी अरूका नमरुन्। हत्यारालाई कारबाही हुनुपर्छ। मेरी छोरीको ज्यान गएको छ, कुखुराको चल्लो होइन, मान्छे हो। मलाई अपुतली बनाएको छ सर, अरू के भन्नु, म अपुतली भएको छु, म एक्लै छु।
आमा, हामी घटनाको छानबिन गर्नेछौँ। तपाईँको छोरी दीप्तिले चाहिँ न्याय पाउनुपर्नेछ पक्कै पनि। हामी
जस्तै कि हजुरले होइन, हजुरलाई चाहिँ छोरीले यो बार बार भनिरहँदाखेरि, म्यासेज पनि गरिरहँदाखेरि त्यो भनेको र म्यासेज गरेको कति दिनमा चाहिँ यस्तो घटना हुन पुग्यो?
असारमा हो, असारमा छोरीले त्यसरी सुनाइन्, मैले पकाइ पुस्लाई गरेर छोरीलाई राखेको थिएँ। भन्थे पनि त्यसरी घरमा कोही पनि छैनन् भने नबस भन्थे। मैले उहाँहरूलाई पनि फोन गर्थेँ, लु है तिमीहरूको काखो पल्टो हालेर म यो डाँडा पारी काममा आएको छु, काममा बोल्न पनि पाउँदिनँ भनेको बेलामा भन्थेँ। विचार गरिदियो है मेरो छोरी भनेको आफै विचार गर्दा रहेछन्।
दीप्तिको घटना चाहिँ कुन महिनामा भएको थियो आमा? त्यस पश्चात असारमा तपाईँलाई दीप्तिले कन्ट्याक्ट गर्नुभयो, त्यस पश्चात
साउन भदौ असोज 12 गते।
असोजमा दीप्तिले आत्महत्या गर्यो।
हजुर, त्यो मर्नुको 15-22 दिन अगाडि मिटिङ राखेको, आमाले यसरी बुढी बोकेर हिँड्नु, छोरीले भन्छ यहाँ बोलेको म्यासेजहरू पुरै छ भन्थे। घरकाले पनि वास्ता गर्दैनन् सबैले, मेरो घरकै आमाले, घरकै बाउ आमाले त मेरो इज्जत गरेर हिँड्छन्, गाउँकाले मलाई के भन्छन्, सबैले एउटै कुरा गर्छन्, यसतिर उस्तिर भनेर भन्छन्। म कसरी मुख देखाएर हिँड्नु? त्यत्रो भन्दा पनि मैले भने पनि आमालाई भनेकी छौ भने सरी माग, मेरो छोरीले पठाएको म्यासेज पनि छ, ठिकै छ आमाले बोल्न जानिनन्, गल्ती भएछ, मलाई सरी मागिदियो भने त्यसमा पनि म ओके छु मम्मी भनेर पनि म्यासेज गरेकी छ मेरो छोरीले। त्यति भनेर पनि उसले भने पनि नभने पनि मलाई उयो गरून्, किन मेरो गाउँभरि बेइज्जत गर्दै हिँड्छन्, मैले के खाइदिएको छु र? यो घरमा बस्ने मेरो पनि अधिकार छ, तपाईँले पनि बनाएको घर हो भन्थेँ मैले। सर बालाका भाइ बहिनी बालाकै थिएँ, विदेशमा गएर दुनियाँको दुःख गरेर मैले यो घर बनाएको, मेरो छोरी मर्न बनाएको रहेछु मैले।
मेरो छोरीलाई राम्रो होस् भनेर मैले केहीमा कमी बनाएको थिइनँ मेरो बाउमाइतीलाई। आज मेरो बाउमाइतीलाई मेरै छोरी एउटै छोरीलाई सम्हालेर राखिदिन सकेनन्।
आमा, हामी थोरै जोडिन्छौँ। दिप्तीको बाबा चाहिँ कता हुनुहुन्छ?
इन्डियामा हुनुहुन्छ।
बाबा पनि आउनुभएको छ, बाबाले थाहा पाउनु।
हाम्रो थुप्रो वर्ष भयो, 18-19 वर्ष भयो जति भयो छोरी जन्मेको 1-1.5 वर्षदेखि मैले बसेको छैन, बोलचाल छैन। सासू ससुरा काका ससुराहरू देवर जेठाजु कोही कोही बेला कन्ट्याक्टमा आउनुहुन्छ, त्यति नै बुढासँग सम्पर्क छैन मेरो।
अनि दिप्तीलाई त्यसरी चाहिँ करणीको प्रयास गर्नुहुने उहाँको तपाईँको आफ्नै हजुरबा, काका हजुरबा, अनि किन प्रहरी प्रशासनमा उहाँलाई तपाईँहरूले कति समय पश्चात चाहिँ प्रहरीले पक्रेर लगेर कति समय पश्चात चाहिँ पुनः फेरि आउनुभयो उहाँ?
हजुरबा काका हजुरबा मेरो बुवाको कान्छा काका। हप्ता दिन जति सर मैले आएँ, आएर छोरीको सद्गति गरेँ, परतिर देवरकोमा बसेर नानीको कामसाम गरेँ। अनि म गएर सिधै इलाका गएर अनि मैले निवेदन लेख्न लगाएर हालेको 4-5 दिनमा कोरोनाको मिकमिक थियो, त्यो 4-5 दिनमा पक्रेर लगेको।
कति दिन चाहिँ उहाँहरूले राख्नुभयो प्रहरी थानामा?
28 दिन राखेँ।
अनि किन उहाँहरूले चाहिँ अनुसन्धान गरेर अथवा के गरेर निकाल्नुभयो, के गर्नुभयो?
थाहा छैन सर, ढलौटीमा निक्लेको अरे, तारिक धाउँदैछन् अरे,
अनि के भन्नुभएको छ तपाईँहरूलाई प्रहरी प्रशासनले, के भन्नुभयो?
केही भन्नुभएको छैन, छानबिन हुँदैछ, अब सबै भइसक्यो, अब कोही उयो सुनाउँछ होला, फैसला कहिले सुनाउँछ थाहा छैन। उताबाट नि केही होला जस्तो लागेन सर, त्यही भएर म हजुर यहाँसम्म आइपुगेको।
अब हामी तपाईँको छोरी दिप्ती कहाँनिर त्यसरी घटना भएको थियो त्यो तपाईँसँग हामी हेर्न जान्छौँ, हामीलाई देखाइदिनुहोस् न ल। ल आउनुहोस् क्यामेराम्यान।
म त जान सक्दिनँ भित्र।
ठिक छ, हुन्छ। केही अन्त्यमा केही कुरा राखिदिनुहोस् अनि तपाईँको हामी सक्छौँ है। अन्त्यमा भन्नुहोस् तपाईँको छोरीको लागि, न्यायको लागि।
मेरो छोरीको आत्माले शान्ति पाओस्। मेरो छोरीले मरेर गए पनि आजसम्म मेरो छोरीले को आत्माले मलाई यहाँसम्म डोर्याएर ल्याएको छ, न्याय खोज्दै म यहाँसम्म आइपुगेको छु सर। मेरो छोरीको आत्माले शान्ति पाओस्, दोष निर्दोष नफसोस्, दोषलाई कारबाही होस्, मेरा जस्ता छोरी अरूका छोरी नमरुन्, यही भन्न चाहन्छु।